नमस्कार, म टेकनारायण भट्टराई, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, आज हामीले संवाद प्रस्तुत गर्दैछौँ। यति बेला नेकपा एमालेको विवाद नयाँ मोडमा आएर खडा भएको छ। प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले दुई पाने एउटा विज्ञप्ति, एउटा अपिल जारी गरिसकेपछि नेकपाका माधव पक्षका केही नेताहरू समेत ओली पक्षतर्फ आकर्षित भएका छन्। तीमध्येका केही नामहरू आजको कार्यक्रममा चर्चामा रहनेछन् र स्वयं माधव पक्षीय एकजना सांसद र एकजना प्रभावशाली नेताले ती नामहरू समेत किटान गरेर अब के माधव पक्षका केही नेताहरू ओली पक्षमा जाँदैछन्, यसबारेमा यो संवादको क्रममा उहाँबाट स्पष्टीकरण, केही महत्त्वपूर्ण जानकारीहरू लिनेछौँ। सुरुमा एक झलक हेर्छौँ, त्यसपछि प्रस्तुत हुनेछ विस्तृत संवाद।
तिमी ठाउँमा आए आऊ, होइन भने कम्युनिस्ट आन्दोलनलाई बचाउनलाई तिम्रो दक्षिणपन्थी भाषमा गइरहेको कम्युनिस्ट पार्टी, बहुमतको कम्युनिस्ट पार्टी जोगाउन नसक्ने, दुई तिहाईको जनमत जोगाउन नसक्ने, के अरे दुई तिहाई भएको संसद घट्दै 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 गएर जमानत जफतिर लाने, तिम्रा सम्पर्क सम्बन्धहरू गोयल र सामन्त गोयल र राजेन्द्र महतोहरूसँग माया प्रीति बढ्दै जाने, एमालेका संस्थापक वामपन्थी आन्दोलनका आफूभन्दा अगुवाहरूसँग चाहिँ दुश्मनी बढ्दै जाने र कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने जुन बाटो लिनुभयो त्यसलाई हामी इन्कार गर्छौँ र नयाँ पार्टी गठन गरेर भए पनि हामी अगाडि बढ्छौँ। त्याग्न निकाल, राजीनामा गर्छौँ भनेर हिँडेको, सके निकाल भनेर हिँडेको। कोर्टमा जाने दस्तखतमा हाम्रो गोकर्ण विष्टजीको दस्तखत पनि छैन, योगेश भट्टराईको दस्तखत पनि छैन, गणेश पहाडीको दस्तखत पनि छैन, यी जे जे तपाईँले गरिरहनु भएको छ त्यो दस्तखत छैन। एक उहाँहरूले उतापट्टि सपोर्ट गरेर हिजोसम्म हिँड्न पनि भएको थिएन। आज यो यति आउनु पनि योगेश भट्टराईले भनेको हजारौँ पाइला अगाडि सर्ने क्रममा यो एउटा पहिलो पाइला हो। योगेश भट्टराई, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे र गोकर्ण विष्ट केपी कहाँ गयो भनेर यो 3 महिनामा कतिचोटि समाचार आए, मैले नै पढेको नै 10 चोटि जति होला। आज गयो केपी ओलीमा माधव छोडेर सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, योगेश भट्टराई, के अरे हाम्रो विष्ट भन्ने, फेरि 5 दिन चुप लाग्ने। फेरि आज गयो, हिजो राति 12 बजे वार्ता भयो, उनीहरू गए छोडेर माधवमा रुवावासी भन्यो, फेरि छैन। फेरि 5 दिनपछि फेरि उहाँहरू चाहिँ स्थायी कमिटीको बैठकमा हाजिर भएर वक्तव्य जारी गरेर सही गरेर अनि त्यसपछि फेरि गाली गरेर लेख्ने, छिनमा यता छिनमा उता गर्ने दैचिउरेहरू भनेर गाली गर्ने। फेरि 5 दिनपछि ल उहाँहरू आउने हुनुभयो भनेर लेख्ने। यस्तो यो कतिचोटि तपाईँले सुन्नुभयो, त्यस्तै अहिले पनि त्यही हो। राजेन्द्र महतो र महन्त ठाकुर कहाँ गएर बिहानदेखि बेलुकासम्म प्यार मोहब्बत, संविधान जलाउनेसँग प्यार मोहब्बत, नाकाबन्दीमा उभिएर राष्ट्रवादी भएको नेता त्यही नाकाबन्दीको नायक रक्सोल पारी बसेर ढुङ्गा हान्नेसँग एकता जायज, तर पार्टी स्थापना गरेर आउने झलनाथ र माधव नेपालसँग चाहिँ सम्झौता नाजायज। 15 जना मान्य लिएर आउनेलाई 10 जना मन्त्री, 40 सिट भएको माधव नेपाललाई 2 जना, 53 सिट भएको प्रचण्डलाई 7वटा, अहिले 15 सिट बोकेर आउने राजेन्द्र महतोलाई 10वटा। उहाँको झुकाव कता रहेछ, माया प्रेम कता रहेछ? हिजोको राष्ट्रवादी जाजोले मान आँधी बेरी कतातिर पुगेर ठोकियो। सामन्त गोयलसँग भेटेपछि का घटनाक्रम जोडेर पनि व्याख्या गरेका छन् कतिले। को देशद्रोही हो, को संविधान विरोधी हो, को हो त्यो नहेर्ने, को राजावादी हो त्यो पनि नहेर्ने, पद जोगाउनको लागि जे जे सुकै गर्ने। प्रदीप ज्ञावलीले निस्किने बेलामा मैले पार्टीलाई यति चन्दा दिएँ भनेर मेरो पनि यो 3 वर्ष 13,000 रुपियाँको दरले काटिएको छ। त्यो 3 वर्ष भने 36 महिना भयो, ल 30 महिना भन्नुहोस्, 5 लाख रुपियाँ मैले पनि बुझाएको छु त। यस्तो जनतालाई भ्रम छर्ने कुरो हो। मैले पार्टीलाई 9 लाख बुझाएँ, मैले सरकारलाई ट्याक्स 4 लाख बुझाएँ, हेर्ने मान्छेहरू ओहो 9 लाख 4 लाख बुझाएछ, क्या इमान्दार रहेछ। भ्रम भने यो भ्रम मैले पनि दिएको छु त, त्यो सबैले दिएका छन्, म मात्र फेरि म जिम्मा लिन्न। पार्लियामेन्टमा भएका सबै सदस्यले दिएका छन्। आफ्ना हनुमानहरूलाई दुईचोटि चुनाव हारे हनुमानहरूलाई एकचोटि जितेर आउने बित्तिकै मन्त्री, त्यो पनि 70 करोड सहितको मन्त्री। 2, 3, 4 चोटि जितेका मान्यहरू हुँदैन, किन भन्दा आफ्नो गुटको भएन, इमान्दार भयो, ठिक काम गर्यो, जनताको बिचमा चाहिँ बारम्बार चुनाव जित्छ, त्यस्ता मान्छेलाई आवश्यक छैन। चाहिन्छ को भन्दाखेरि पनि 70 करोड ओम्नी जुन देखिएको छ। मेरो बहादुर प्रधानमन्त्री, मेरो त्यत्रो दम्ब भएको 2/3 मत लिएर हिँडेको मेरो अध्यक्ष, मेरो सानै अर्को थियो, उहाँको सान पनि अर्को थियो। संसदमा हिँड्दा जिउ बटारेर हिँड्नुहुन्थ्यो मधुर मुस्कानका साथ। अहिले त्यही संसदमा 93 भोटमा खुम्चेर रुजेको बिरालो जस्तो भएर हिँड्नुहुन्छ, मलाई माया लाग्दैन?
दर्शकवृन्द, यी थिए यो संवादका महत्त्वपूर्ण अंशहरू, हाइलाइटहरू। संवाद निकै रोचक बनेको छ र यसलाई अब हामीले विस्तृतमा हेर्छौँ। एमाले नेता विरोध खतिवडाको आजको यो संवाद निकै पेचिलो छ र उहाँ एकदमै प्रखर रूपमा प्रस्तुत हुनुभएको छ। बाँकी संवाद। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले यो नयाँ जुन एउटा विज्ञप्ति अपिल जारी गर्नुभएको छ, यसलाई यहाँले भन्छ नि एउटा सकुनीको पासा फालेको अर्थमा बुझ्नु भएको छ या यो असल नियत हो, तपाईँले के देख्नुहुन्छ?
हामीले गरेका मागहरूमध्ये केही सम्बोधन गर्न खोज्या खोज्या हो जस्तो, खोज्या खोज्या हो जस्तो, तर भाषा काइते राखिएको छ। दुई अर्थ लाग्ने, भाग्न मिल्ने, उम्किन मिल्ने भाषाहरू राखिएको छ। बुँदा नम्बर 2 मा मातहतका पार्टी कमिटी र जनसङ्गठनहरू मूलभूत रूपमा 75 जेठ पूर्वको अवस्थामा फर्केर क्रियाशील हुन्छन्। यो मूलभूत रूपमा शब्द राखिएको अर्थ बुझ्नुहोस्। मूलभूत रूपमा भन्ने शब्द हटाउनुहोस् त। मातहतका पार्टी कमिटी र जनसङ्गठनहरू 75 जेठ 3 पूर्वको अवस्थामा फर्केर क्रियाशील हुनेछन्। मैले त मूलभूत रूपमा भनेको कहाँ सबै भने हो र भनेर उही फेर्ने खोज्ने, उही आफ्नो दादागिरी देखाउने ठाउँहरू राखेको छ। यसबिचमा विभिन्न कमरेडहरू गरेको गल्ती कमजोरीलाई कारवाही गरिने छैन भनेको त हामीले मात्रै गल्ती कमजोरी गरेको, कारवाही गर्ने उहाँ त महानायक भइहाल्नुभयो, उहाँ त मठाधीश उहाँ हुनुभयो। अनि को त गल्ती गर्ने, कमी कमजोरी गर्ने को भन्दा हामी मात्रै, अनि काम कारवाही गरिने छैन। लेख्न पर्थ्यो के यहाँ? यसबिचमा दुवै पक्षबाट भएका गल्ती कमी कमजोरीलाई विषय बनाएर कारवाही गरिने छैन भने भए त्यहाँ निष्पक्षता झल्किन्थ्यो। दुवै पक्षबाट, पक्ष दुईटा छ नि त्यहाँ यस बिचमा। तर लेख्नुहुन्छ के, हामीले मात्रै गल्ती गरेको, तिमीहरूलाई म कारवाही गर्दिनँ। अहिले माधव नेपाललाई कारवाही गर्ने पनि उहाँ, फुकाउने पनि उहाँ, विरोध खतिवडा स्पष्टीकरण सोध्ने पनि उहाँ, फिर्ता लिने पनि उहाँ। किन स्पष्टीकरण सोध्यो त्यो पनि थाहा छैन, फिर्ता किन ल्यायो त्यो पनि थाहा छैन। मैले माफी मागेको छैन, किन फिर्ता ल्यायो? कार्यदल गठन गरेको छ, कार्यदलको संयोजक भीमरावललाई कारवाही, दुईटा समूह छ, त्यो समूहको नेता माधव नेपाल र झलनाथलाई कारवाही, निष्कासन, कारवाही मात्रै होइन। अनि पार्टी एकताको म पक्षमा छु भनेर पनि बिचमा नाटक गरिरहनु हो। रामबहादुर थापा बादल सहितका मान्छे के लेख्नु पर्थ्यो यहाँ भन्नु न? स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठक बसिनेछ र पार्टी प्रवेश गरेका बादल सहितका मान्छेहरूको व्यवस्थापन गरिनेछ भनेर लेख्नुपर्ने। पार्टी प्रवेश गरेका हो नि त उहाँहरू, गरेकाको व्यवस्थापन गरिनेछ भनेर लेख्नु पर्ने। के लेख्नु हो? उभिनुभएका कमरेडहरूलाई आधार मानेर केन्द्रीय कमिटी र स्थायी कमिटीको संरचनाहरू गतिशील हुनेछन्। कसलाई आधार मानेर भन्दा प्रवेश गरेर आएका मान्छेहरूलाई आधार मानेर, आधार भने जग। हिजोको एमालेको केन्द्रीय र कमिटी र स्थायी कमिटीलाई आधार मानेर बैठकहरू अगाडि बढ्नेछन् र यो बिचमा पार्टी प्रवेश गरेका अथवा माओवादीबाट आएका थापा सहितका मान्छेहरूको व्यवस्थापन गरिनेछ भन्न पर्ने ठाउँमा उहाँहरूलाई आधार मानेर हामी चाहिँ सहायक, जसले एमाले बनायो यहाँसम्म, एमालेको नीति सिद्धान्त सबै चाहिँ कोबाट सिक्ने? अब हामीले हिजो प्रवेश गरेकाबाट। हामीलाई जिस्क्याउन, दबाउन र कन्फ्युज सिर्जना गर्न के लेखिएको छ? आफ्नो पार्टीका अध्यक्षलाई प्रधानमन्त्री पदबाट हटाई विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाइने भन्ने शब्द लेखेर अनि सर्वोच्चको मुद्दा फिर्ता लिनुपर्ने भन्ने हो। भाषा के लेखियो? फिर्ता हुनेछ। कोसँग सल्लाह गरेर ल्यायो? सर्वोच्चमा गएको मुद्दा संसदहरूको हस्ताक्षर फिर्ता हुनेछ। त्यसमाथि यसको प्रारम्भिक कुरो नै जगै म अर्को के भन्छु भन्दा, यदि यो जारी गर्नु थियो भने माधव नेपालजी र उहाँ बसेर अब यसलाई यसै गरी टुङ्गो गरौँ भनेर वरिष्ठ नेता माधव कुमार नेपाल, अध्यक्ष केपी ओली भनेर यसलाई परिमार्जन गरेर जारी गर्दा के हुन्थ्यो? यो त उहाँको आदेशात्मक फिर्ता, हस्ताक्षर फिर्ता हुनेछ अरे, हस्ताक्षर गर्ने म फिर्ता हुन्छ भनेर आदेश दिने उहाँ बिना सल्लाह। यसबाट के बुझ्नु, उहाँमा अझ पनि घमण्ड, अझ पनि षड्यन्त्र, अझ पनि जालसाजी गर्ने ठाउँहरू राखेर काम गर्ने उहाँको स्पष्ट मनसाय त्यहाँ देखिन्छ। केपी ओली जस्तो मान्छे यति आउनु पनि आश्चर्य मान्नुपर्छ, यो यति आउनु पनि। तर यसमा आउनुपर्ने बाध्यता के के होला त भन्ने, नत्र भने फागुन 23 देखि हामीले यो कुरो उठाएको
यतिसम्म भए पनि ओली आउने बाध्यता, त्यो परिस्थिति कसरी खडा भयो होला? 1 2 3 मा यहाँले चाहिँ के आधार मान्नुहुन्छ? यहाँसम्म भए पनि ल ओली आए है भन्ने जुन अवस्था बन्यो, आधार के हो?
आधार होइन, निरन्तर उहाँले हामीलाई धम्क्याउने, निष्कासन गर्ने, थर्काउने, तर्साउने गरेर नियन्त्रणमा लिन्छु भन्ने जानुभयो। र यो पार्टी म एकलौटी दादागिरी गरेर चलाउँछु, अरूलाई म दास सरह दौडाउँछु, मेरो आदेश पालन मात्रै गराउँछु, किन्तु परन्तु कसैले भन्न नपाउने, प्रश्न गर्न नपाउने, आलोचना गर्न नपाउने, सुझाव दिन नपाउने, पार्टी मिटिङ बैठकमा एजेन्डामा छलफल नहुने, बैठक बोलाएर उहाँले दिएको निर्देशन र आदेश नै पार्टी निर्णय हुने, उहाँले दिएको धम्की माधव नेपाल झलनाथलाई कारवाही गरेर निष्कासन गरेपछि अरू डराएर आउँछन् भन्ने परेको थियो, उहाँलाई कोही पनि आएनन्। र अन्तिममा उहाँ खण्ड खण्डमा पराजित आलोचित हुने र देशका बुद्धिजीवीबाट, मिडियाकर्मीबाट, सम्पूर्ण दलहरू उहाँ बाहेक, केपी ओली प्रवृत्तिमा लाग्ने बाहेक दोस्रो चोटि विघटन गरेपछि त त्यसका विरुद्धमा झन् सबैजना उभिए। यी यस्ता यस्ता अनेकौं कारण लिएर अब यो समूहलाई देशव्यापी हाम्रा संरचना बने। त्यसपछि उहाँले ठाउँ ठाउँमा हन्डर खानुभयो र राष्ट्रपति समेतलाई प्रयोग गरेर उहाँले जुन 149 जनाको दाबीलाई खारेज गर्नुभयो राष्ट्रपतिलाई दुरुपयोग गरेर, त्यसपछि अदालतमा हामी सशरीर उपस्थित भएर प्रधान न्यायाधीशको अघिल्तिर बसेर ल्याप्चे छाप लगाएर 146 जनाले चाहिँ नि हामीले चाहिँ दस्तखत गरेर चाहिँ नि मुद्दा हाल्यौँ। त्यसपछि पहिलो बेन्च सर्वोच्चको छौन्जेल पनि उहाँ टसमस हुनुभएको थिएन। सर्वोच्चको पहिलो बेन्च खारेज भएर वरिष्ठताको आधारमा 5 जना न्यायाधीशको बेन्च बनेपछि उहाँको खलखल पसिना निक्लिन थाल्यो।
हो, भनेपछि पछिल्लो यो ओलीको डाउन साइजिङ, डाउन फलिङको एउटा प्रमुख कारण चाहिँ अहिलेको अदालती सिनारियो हो भन्न सकिने देखिन्छ होइन त?
त्यो पनि हो, धाक धम्की नचल्नु पनि हो, निष्कासनका डन्डा नचल्नु हो, वरिष्ठ नेताहरूलाई त डन्डा लगाएपछि सब लडेर आउँछन् भन्ने त्यो नहुनु हो। त्यसपछि अर्को सत्य कुरो चाहिँ आउँदो चुनावमा माधव नेपाललाई हराइदिन्छु भनेर त उहाँले जमानत जफ्त गरिदिन्छु भनेर भाषण गर्नुभयो, तर उहाँहरूकै जमानत जफ्त हुन तम तयारी स्थिति थियो। हार्दाखेरि हामी मात्रै हार्ने होइन नि, त्यहाँ पनि त टिम छ, त्यहाँ पनि त अहिले पनि 80 जना मान्य छन्। ती सबैको भविष्य गोलखाडीमा गयो, प्रष्ट गएपछि त्यहाँभित्रबाट पनि उहाँलाई दबाब परेको हुनुपर्छ। एक अर्को कुरो हाम्रो दबाब त यथावत छँदै थियो, तिमी ठाउँमा आए आऊ, होइन भने सुन, तिमी ठाउँमा आए आऊ, होइन भने कम्युनिस्ट आन्दोलनलाई बचाउनलाई तिम्रो दक्षिणपन्थी भाषमा गइरहेको कम्युनिस्ट पार्टी, बहुमतको कम्युनिस्ट पार्टी जोगाउन नसक्ने, दुई तिहाईको जनमत जोगाउन नसक्ने, के अरे दुई तिहाई भएको संसद घट्दै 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 गएर जमानत जफ्तिर लाने, तिम्रा सम्पर्क सम्बन्धहरू गोयल र सामन्त गोयल र राजेन्द्र महतोहरूसँग माया प्रीति बढ्दै जाने, एमालेका संस्थापक वामपन्थी आन्दोलनका आफूभन्दा अगुवाहरूसँग चाहिँ दुश्मनी बढ्दै जाने र कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने जुन बाटो लिनुभयो त्यसलाई हामी इन्कार गर्छौँ र नयाँ पार्टी गठन गरेर भए पनि हामी अगाडि बढ्छौँ भन्ने हामीले जब निष्कर्षमा पुग्न थालेपछि उहाँ अलिकति गलेको जस्तो देखाएर त आउनुभयो, तर त्यस कारणले उहाँ अलिकति यति आउनु पनि कसरी आयो म जान्दिनँ, तर
अब यहाँनिर नि मान्यज्यू, उहाँले आफ्नो कित्ता अङ्कगणित पनि अहिले पक्को गर्नुभएको छ, एक हिसाबले अलिकति सुधारिएको अवस्था भएपछि अब कम्फर्टमा छु म, अब पार्टी मिल्दा पनि मेरो केही दाल गलाउन सक्दैनन् यिनीहरूले भनेर उहाँले चाहिँ यो प्रकारको नीति लिनुभएको भनेर त्यो बुझाइ बुझ्यो भने पनि ठिक होला।
छैन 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 छैन, न अङ्कगणितका सुधारका कुरा हुन् न के हुन्, केही पनि सुधार भएको छैन। तपाईँले दुई चारजनाको नाम लिन खोज्नु भयो होला वक्तव्य सक्तव्य हेरेर अथवा मिडियामै कहिलेकाहीँ चर्चामा आएअनुसार कोर्टमा जाने दस्तखतमा हाम्रो गोकर्ण विष्टजीको दस्तखत पनि छैन, योगेश भट्टराईको दस्तखत पनि छैन, गणेश पहाडीको दस्तखत पनि छैन, यी जे जे तपाईँले गरिरहनु भएको छ त्यो दस्तखत छैन। एक उहाँहरूले उतापट्टि सपोर्ट गरेर हिजोसम्म हिँड्न पनि भएको थिएन। आज यो यति आउनु पनि योगेश भट्टराईले भनेको हजारौँ पाइला अगाडि सर्ने क्रममा यो एउटा पहिलो पाइला हो। सुधार गर्नुपर्ने केपीलाई धेरै कुरा छन्। अब दोस्रो तेस्रो चौथो पाँचौँ उहाँले सुधार्न पर्ने त कैयौँ चिज छन्। कमसेकम त्यतापट्टि जानको लागि पहिलो पाइला भयो भन्ने सम्म भने हो। केपीले दिएको वक्तव्य पर्याप्त छ, यसैमा सम्झौता गरेर जान सकिन्छ भन्ने उहाँको भनाइ पनि होइन, आशय पनि होइन, त्यो पढ्नु होला, नभए उहाँसँगै इन्टरभ्यू लिएको बेलामा सोध्नु होला।
जस्तो जुन तपाईँले अहिले बुँदा बुँदा केलाएर धुवाधार त्यसको चाहिँ खण्डन गर्नुभएको छ, त्यसमा विमति राख्नु भएको छ, त्यसका अपुग पक्षहरूलाई राख्नु भएको छ, त्यही
सुधार्ने
प्रकारले तपाईँहरूकै टिमका बाँकी सदस्यहरूले त फेरि राख्नु भएको छैन। उहाँहरू चाहिँ तुलनात्मक रूपमा त्यो विज्ञप्तिप्रति चाहिँ लहसिएको देखिन्छ, तपाईँहरू चाहिँ एज it is stand पोइन्टमा हुनुहुन्छ भन्दाखेरि त बिचमा त खेल्न त सफल हुनुभयो प्रधानमन्त्री ओली त।
अनि एकचोटि घनश्याम भूषालले आमसभामा भने शब्द सुन्नुभयो होला, साइबर स्यालहरू भनेर। योगेश भट्टराई, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे र गोकर्ण विष्ट केपी कहाँ गयो भनेर यो 3 महिनामा कतिचोटि समाचार आए, मैले नै पढेको नै 10 चोटि जति होला। आज गयो केपी ओलीमा माधव छोडेर सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, योगेश भट्टराई, के अरे हाम्रो विष्ट भन्ने, फेरि 5 दिन चुप लाग्ने। फेरि आज गयो, हिजो राति 12 बजे वार्ता भयो, उनीहरू गए छोडेर माधवमा रुवावासी भन्यो, फेरि छैन। फेरि 5 दिनपछि फेरि उहाँहरू चाहिँ स्थायी कमिटीको बैठकमा हाजिर भएर वक्तव्य जारी गरेर सही गरेर अनि त्यसपछि फेरि गाली गरेर लेख्ने, छिनमा यता छिनमा उता गर्ने दैचिउरेहरू भनेर गाली गर्ने। फेरि 5 दिनपछि ल उहाँहरू आउने हुनुभयो भनेर लेख्ने। यस्तो यो कतिचोटि तपाईँले सुन्नुभयो, त्यस्तै अहिले पनि त्यही हो, अहिले पनि त्यही हो। कमसेकम केपी ओली जिद्दी मान्छेले यतिसम्म त गर्यो भन्नेसम्म हकका उहाँहरूका कुराहरू यसलाई टेकौँ, भाषा सुधार गरौँ, अब सर्वोच्चबाट मुद्दा फिर्ता लिने होइन, उहाँले संसद भङ्ग गरेको कुरो माफी माग्ने र राष्ट्रपतिलाई क्याबिनेट बैठक गरेर अघिल्लोचोटि मैले संसद भङ्ग गरेर गरेको सिफारिस फिर्ता लिन्छु भन्ने, देश भत्ताभुङ्ग, पार्टी भत्ताभुङ्ग, 75 जिल्लाका कार्यकर्तामा निराशा, अनि गुरु उहाँ गुरु भएर संसद भङ्ग गर्ने, भङ्ग गरेर अध्यादेशबाट बजेट ल्याउने, अनि त्यो सातै प्रदेशले अहिले त्यो सिकिरहेको छ। याद गर्नुहोस् तपाईँ, किन यसो गरे भन्दा केपी कमरेडले गर्न हुने, हामीले गर्न नहुने। यस्ता नराम्रा कामहरू हेर्नुहोस्, सातै प्रदेशमा सरकारको समस्या, अदालतमा समस्या, यो कसले सिर्जना गर्यो? हाम्रो पार्टीमा केपी ओलीको तानाशाही र दादागिरीले सर्वोच्च अदालत समेत प्रभावित भयो। हेर्नुहोस्, संवैधानिक निकायहरू प्रभावित, कहाँ चाहिँ ल भन्नुहोस्, एकजना मान्छेको जिद्दीले कहाँ कहाँ प्रभाव पर्यो। तपाईँहरू जस्तो टिभी च्यानलहरू कति राम्रो राम्रो कुरा दिनुहुन्थ्यो होला, यसमै दिमाग खपाउनु परिरहेछ। म पार्टी बनाउन कति हिँड्थेँ होला, यी यहाँ यस्तो गरी भन्नु परिरहेछ। अनि अहिले यही कुरो गर्नु थियो भने आजभन्दा 90 दिन अगाडि किन नगरेको? 3 नम्बरमा के लेखाएको छ? सङ्गठनात्मक क्षेत्रका यी निष्कर्षहरू कार्यान्वयन गर्ने क्रममा देखा पर्ने समस्या समाधानका लागि कार्यदलले काम गर्नेछ। के को निष्कर्ष? कोसँग छलफल गरेर यो निष्कर्ष निक्लिया हो? अनि कुन कार्यदल हो? संयोजकलाई नै निष्कासन गरेका कार्यदल हो कि अर्को बनाउने हो कि? अनि अर्को के भनिन्छ, समस्या सिर्जना भए समस्या कसले गर्छ? पुनर्स्थापित भए जिल्ला कमिटी बैठक भन्न जान्छ, उहाँका साहिब के अरे अरिङ्गालहरूले त्यो त्यहाँ जान्दैन, अनि त्यसपछि त्यो बैठक बस्न नदिने, ल यहाँ समस्या सिर्जना भनेर काठमाडौँ पठाउने त्यो प्रब्लम, अनि काठमाडौँ पठाएपछि उहाँले नै निर्णय गर्ने, जाल जेल गरेर यो सङ्कट टार्ने। उहाँले बारम्बार यस्तो सङ्कट धेरैचोटि टार्नु भएको छ। जब जब सङ्कट आउँछ माधवजीले भनेअनुसार जेठ 2 मा जान तयार, 28 को निर्णय खारेज गर्न तयार भन्ने, तर त्यसपछि नगर्ने, फेरि सङ्कट आउँछ तयार भन्ने, फेरि नगर्ने, फेरि सङ्कट आउँछ तयार भन्ने, फेरि नगर्ने, कचोरी भयो कचोरी भयो। जब बेन्च, सर्वोच्चको बेन्च तलमाथि पर्यो, त्यसपछि फेरि जेठ 2 मा जान तयार। अब आज प्रधान न्यायाधीश बिरामी परेर भन्नुभयो अरे पर्खाल गाँसिया छ बालुवाटारमा, त्यो गाँसिया पर्खालको ओल्लो पल्लोतिरबाट चाहिँ ज्वरो निकाल्दै हो कि? अब यो त तपाईँहरूले पत्रकारले अनुसन्धान गर्ने कुरा हो। यो राजेन्द्र महतो र महन्त ठाकुर कहाँ गएर बिहानदेखि बेलुकासम्म प्यार मोहब्बत, संविधान जलाउनेसँग प्यार मोहब्बत, नाकाबन्दीमा उभिएर राष्ट्रवादी भएको नेता त्यही नाकाबन्दीको नायक रक्सोल पारी बसेर ढुङ्गा हान्नेसँग एकता जायज, तर पार्टी स्थापना गरेर आउने झलनाथ र माधव नेपालसँग चाहिँ सम्झौता नाजायज। मन्त्रीमण्डलको 40% सिट दिनुभएको छ अहिले हेर्नुहोस्, नियुक्ति भए भोलिपल्ट के बोले हेर्नुहोस्, 15 जना मान्य लिएर आउनलाई 10 जना मन्त्री, 40 सिट भएको माधव नेपाललाई 2 जना, 53 सिट भएको प्रचण्डलाई 7वटा, अहिले 15 सिट बोकेर आउने राजेन्द्र महतोलाई 10वटा। उहाँको झुकाव कता रहेछ, माया प्रेम कता रहेछ? हिजोको राष्ट्रवादी जाजोले मान आँधी बेरी कतातिर पुगेर ठोकियो, सामन्त गोयलसँग भेटेपछि का घटनाक्रम जोडेर पनि व्याख्या गरेका छन् कतिले।
भनेपछि आन्तरिक शक्तिको भन्दा पनि बाह्य शक्तिको बढी चलखेल छ।
अब तपाईँले भन्नुभयो होइन, तपाईँले भन्यो भने पदलोलुप भन्ने अर्थ आउँछ, यताउता घुम्यो प्रश्न सोध्नेलाई पनि सजिलो, सुन्नेलाई पनि रमाइलो। माधव नेपाल र व्यापार पदलोलुप भनेको छ, हामी मान्य पद त्याग्न निकाल राजीनामा गर्छौँ भनेर हिँडेको, सके निकाल भनेर हिँडेको। त्यो चाहिँ पदलोलुप कि प्रधानमन्त्रीमा बस्नको लागि जे पनि जालजेल गर्ने चाहिँ पदलोलुप हुन्छ। पद जोगाउनलाई जोसँग पनि सम्झौता गर्ने, को देशद्रोही हो, को संविधान विरोधी हो, को हो त्यो नहेर्ने, को राजावादी हो त्यो पनि नहेर्ने, पद जोगाउनको लागि जे सुकै गर्ने।
जुन मन्त्रीमण्डल पुनर्गठन भएको छ र त्यसमा चाहिँ मन्त्रीहरूको हेरफेर उहाँले गर्नुभएको छ, त्यसभित्रको आशयहरू नियतहरू तपाईँ के देख्नुहुन्छ? जस्तो कि परराष्ट्र मन्त्री प्रदीप गेवालीको कार्य सम्पादनको त एक हिसाबले पब्लिक लेभलमा त राम्रै मूल्याङ्कनहरू भइरहेको थियो, त्यो पदमा उहाँलाई हटाएर यस अगाडि कार्य सम्पादन मूल्याङ्कनमा असफल अयोग्य ठहर गरेको व्यक्तिलाई ल्याएर रघुवीर महासेठलाई उहाँले नियुक्त गर्नुभएको छ। यी घटनाक्रम के हुन् खास?
यसो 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 क्रिम पाउडर दल्या कुरा, वचनमा मह राखेर मिठो बोलेका कुरा, अथवा आफ्नो मन्त्रालय सम्हाल्ने बेलामा चाहिँ गरेका दुई चारवटा कामहरू म यसमा जान्न। यसको मूल मुद्दा भनेको केपी ओलीको नेतृत्वको मन्त्रीमण्डल, केपी ओलीले गरेका काम, नाजायज कामको विरुद्धमा उनीहरू को उभियो त्यो मन्त्रीमण्डलको? केपी ओलीले गरेका नाजायज कामको विरुद्धमा अध्यादेश नल्याउनु अहिले हुँदैन भनेर कसले भने? यो काम नगर्नुहोस् भनेर कसले भने? कसैले भने? राजेन्द्र महतो जस्तो मान्छेसँग एक बरु सरकार छोड्न तयार हुनुपर्छ, तर नाजायज पद टिकाउन नाजायज सम्झौता गर्नुहुन्न भनेर कसले बोल्यो? कोभिड इन्जेक्सन ल्याउनको लागि अहिलेसम्म छैन। हेर्नुहोस्, 3 करोडलाई 6 करोड इन्जेक्सन चाहिन्छ। जम्मा आएको छ चाइनाबाट 18 लाख, इन्डियाबाट 20 लाख। 3 करोडलाई 6 करोड डोज कहाँबाट आउँछ? त्यो विषयमा गरे सरकारको कमजोरीको विषयमा चाहिँ के के गर्नुभयो नियन्त्रण? मूल कुरो भनेको समग्र थिमको हिसाबले प्रतिगमन बाटो, प्रतिदमनकारी बाटो, पार्टी फोड्ने बाटो, संसदको 2/3 मतलाई खसाल्दै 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 जमानत जफ्तमा पुर्याएको कुराको हकमा उहाँहरू पार्टीभित्र केपीसँग कति लडाइँ गर्नुभयो। प्रदीप ज्ञावलीले निस्किने बेलामा मैले पार्टीलाई यति चन्दा दिएँ भनेर मेरो पनि यो 3 वर्ष 13,000 रुपियाँ उनीहरूले काटिएको छ। त्यो 3 वर्ष भने 36 महिना भयो, ल 30 महिना भन्नुहोस्, 5 लाख रुपियाँ मैले पनि बुझाएको छु त। यस्तो जनतालाई भ्रम छर्ने कुरो हो, पार्टी लेबी गरेको कुरो। अनि सरकारले हाम्रो तलबमा ट्याक्स काट्छ, त्यो ट्याक्स काट्दा मेरो पनि 5-6 लाख रुपियाँ गएको छ। मैले पार्टीलाई 9 लाख बुझाएँ, मैले सरकारलाई ट्याक्स 4 लाख बुझाएँ। हेर्ने मान्छेहरू ओहो 9 लाख 4 लाख बुझाएछ, क्या इमान्दार रहेछ। भ्रम भने यो भ्रम मैले पनि दिएको छु त, त्यो सबैले दिएको छन्, म मात्र फेरि म जिम्मा लिन्न, पार्लियामेन्टमा भएका सबै सदस्यले दिएका छन्। त्यस्ता चिजलाई अगाडि राखिदिने।
ईश्वर पोखरेलले पनि त्यही सिको गरेर प्रदीप
सिको गरे, अब अरूले पनि गर्ने होला, यसो गरेपछि हाई हाई पाइँदैछ भनेर
उता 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 प्रदेश 2 मा त्यसको सिको त अहिले लालबाबु मन्त्रीमण्डलबाट निष्कासित भएका सोनलले मोटरसाइकल, त्यो पनि हिरोको एउटा अलि बिजोग खालको मोटरसाइकलमा आफ्नो सुटकेस राखेर निस्किए, उनले पनि स्टन्ट देखाए होइन।
हिँडे, एकदम राम्रो। अब अर्कोले साइकलमा निस्किनुपर्छ, प्रतिस्पर्धा त एउटाले रिक्सा बोलाएर निस्किनुपर्छ, रिक्सामा बोलाएर निक्लिनुपर्छ। यो प्रतिस्पर्धा हो। अनि चाहिने कुरो भनेको आत्मा, मन, विचार सफा चाहिने हो। यो देखाउने चिज सफा चाहिने होइन। प्रतिगमनको विरुद्धमा, कम्युनिस्ट आन्दोलन ध्वस्त पारेको विरुद्धमा को कति लड्यो, मुद्दा यो हो। रुख बाँच्यो भने फल फलिरहन्छ, पार्टी बलियो भयो भने फल लागिरहन्छ। तर यहाँ त कम्युनिस्ट पार्टी नै ध्वस्त, कम्युनिस्ट आन्दोलन ध्वस्त भएको कम्युनिस्ट बलियो पार्टीलाई सानो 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 बनाउँदै गएर जमानत जब हुँदा हुँदा चाहिँ हिजो पार्टीका दस्तावेजमा व्याख्या गरेका प्रतिक्रियावादीहरू, राजावादीहरू, विदेशीसँग साँठगाँठ गरेका शक्तिहरू उहाँका प्यारा बन्दै गएको कुरामा उनीहरूले कति लडे, मुद्दा यो हो। त्यस कारणले कसले सफा लुगा लाएर हिँड्यो, कसले मिठो बोल्यो ठुलो कुरो होइन। आफ्ना हनुमानहरूलाई दुईचोटि चुनाव हारे हनुमानहरूलाई एकचोटि जितेर आउने बित्तिकै मन्त्री, त्यो पनि 70 करोड सहितको मन्त्री। 2, 3, 4 चोटि जितेका मान्यहरू हुँदैन, किन भन्दा आफ्नो गुटको भएन, इमान्दार भयो, ठिक काम गर्यो, जनताको बिचमा चाहिँ बारम्बार चुनाव जित्छ, त्यस्ता मान्छेलाई आवश्यक छैन। चाहिन्छ को भन्दाखेरि पनि 70 करोड ओम्नी। अब एकलौटी दादागिरी चल्दैन, उहाँ असफल हुनुभयो, त्यस कारणले गर्दा उहाँ अब अध्यक्ष वा प्रधानमन्त्री बन्न लायक हुनुहुन्न। राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा बिउ आएको छ संसदमा, एउटा बिउ, त्यो कसले ल्यायो? लिङ्गदेलजीलाई झापामा सिट छोडेर एमालेको उम्मेदवार नदिएर, पार्टीको उम्मेदवार नदिएर, हाम्रो त्यो क्षेत्रका पार्टीका मान्छेहरूलाई हलोमा भोट हाल्न लाएर, अनि राप्रपाको मान्छेको भोट आफूले लिएर लर्सियाको अर्कोसँग आफ्नो स्वार्थको लागि विपक्षी होइन, राजावादी होइन, भारत होइन, चीन होइन, जोसँग पनि लसिएको प्रमाणै दिएँ मैले तपाईँलाई।
अब यही लसीको सन्दर्भमा तपाईँले फेरि भारतको प्रसङ्ग पनि ल्याइहाल्नुभयो। एउटा हालैको
चीन पनि ल्याएँ, भारत मात्रै होइन, चीन पनि ल्याएँ मैले।
अनि भारतको प्रसङ्ग चाहिँ किन आयो भने बीबीसीलाई दिएको एउटा अन्तर्वार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ अब भारतसँगका सम्बन्धहरू सुध्रिए अथवा अविश्वासको वातावरण त्यो बादल हट्यो भन्नुभएको छ। यसको आशय के हुनसक्छ?
म जान्दिनँ, त्यो मान्छेले चाहिँ त्यो दिन दिउँसो मन्त्रीमण्डल पुनर्गठन गरेर एक हुल उहाँले हुल्नुभयो, अनि त्यसपछि बेलुका दिएको इन्टरभ्यूमा चाहिँ त्यो भने हुनाले ल तेरो भने पनि मान्छे मैले राखिदिएँ, अब समस्या सिद्धियो भनेर भन्यो भनेर नि व्याख्या गरे।
नागरिकता अध्यादेशको पनि त्यहाँ कहीँ जोडिन्छ कनेक्सन?
त्यो पनि होला, त्यो पनि होला जुन देखिएको छ। मेरो बहादुर प्रधानमन्त्री, मेरो त्यत्रो दम्ब भएको 2/3 मत लिएर हिँडेको मेरो अध्यक्ष, मेरो सानै अर्को थियो, उहाँको सान पनि अर्को थियो। संसदमा हिँड्दा जिउ बटारेर हिँड्नुहुन्थ्यो मधुर मुस्कानका साथ। अहिले त्यही संसदमा 93 भोटमा खुम्चेर रुजेको बिरालो जस्तो भएर हिँड्नुहुन्छ। मलाई माया लाग्दैन? उपेन्द्र यादव आएको थियो त, त्यति नै सिट लिएर आएका थिए, जम्मा तिनवटा, दुईटा मन्त्री र एउटा राज्य मन्त्री। त्यति नै सिट लिएर आएको उपेन्द्र यादवलाई दुईटा मन्त्री र एउटा राज्य मन्त्री, त्यति नै सदस्य लिएर आएकोलाई चाहिँ 10वटा दिनुपर्ने बाध्यता कहाँबाट सिर्जना भयो? आफ्ना 80 80 121 जना संसद छन् आफ्नो, त्यो संसदलाई मन्त्रीमण्डलमा राख्नुलाई ठाउँ छैन। आफ्नो पार्टीको संसदलाई जसले उहाँलाई प्रधानमन्त्री बनाउन सहयोग गर्यो, दुनियाँ गर्यो, जसले भोलि पार्टी बनाउन सहयोग गर्छ तिनीहरूलाई स्थान छैन। अब दुई चारवटा खाली राख्नु भएको छ, को आउँछ भनेर, राप्रपाको को आउँछ?
जुन संसद विघटन विरुद्धको मुद्दामा त्यहाँ हस्ताक्षर गर्ने सांसदहरूको सङ्ख्या अब घट्ने सम्भावना भयो अहिले जति।
के मैले चरेस गाँजा खाएको बेला गरेँ भन्नु पर्यो कि मलाई मन्त्रीको अफर आएर फिर्ता लिएँ भन्नु, दुईटा मध्ये एउटा त भन्नु पर्यो नि। कि म चेतनाविहीन थिएँ, मलाई बुद्धि नै थिएन, मलाई सही गरेर आयो भन्नु पर्यो मैले। अनि अर्को कुरो, भकारीको धान हो, घैँटाको चामल हो, राखेन मन लाग्यो राख्ने, झिक्न मन लाग्यो झिक्ने। ल प्रधान न्यायाधीशज्यू म सही गर्न आएँ भन्ने, 3 दिनपछि ल प्रधान न्यायाधीशज्यू म झिक्न आएँ भन्ने, फेरि ए मलाई केपीले धोका दियो म थप्न आएँ फेरि भनेर भन्ने। खेलाउन हो यो, केटाकेटीले खेल्ने खेल हो यो। सर्वोच्च अदालत जस्तो संस्थामा एउटा मान्यले गर्ने सही राक्सीरामको चेपाङलाई झुक्याएर सही गरा हो यो। अब मेरो बार्गेनिङ कुरो मिल्यो, अब म हिँडेँ भन्नलाई हो त यो। त्यस्ता अफर त मलाई पनि आएको थियो। यस्तो बेलामा जाने भनेको सम्पूर्ण राजनीतिक जीवनलाई चकनाचुर पार्ने हो। भोलि पर्सि चुनाव आउँदैन, भोलि पर्सि बात त पर्दैन, भोलि पर्सि तपाईँसँग भेट हुँदैन, तपाईँसँग यस्तै गरी कडा समय बोल्न सक्ने मेरो हिम्मत हुन्छ। त्यसपछि क्या हो विरोधी ठुल्ठुलो स्वर गर्नु भएको छ नि, मन्त्री खानलाई हो कि के हो भन्ने भनिदिनु चाहिँ सिद्धियो मेरो काम। कहाँ हुनु त्यस्तो होइन भने अस्ति त अघिल्लोचोटि त मन्त्री दिएपछि त बोल्नै छोड्नु भएको थियो त भनिदिनुहुन्छ तपाईँले।
मान्यज्यू, अब यही दुई पाने विज्ञप्तिमा पनि प्रधानमन्त्री ओलीले त्यो कुरा घुसाउनु भएको छ। एमालेको एउटा मनोविज्ञान, त्यो स्कुलिङ अनि त्यसमा लगानी गरेको पार्टीको नेता अथवा कार्यकर्ताले अर्को पार्टी जसको चाहिँ सैद्धान्तिक धरातल नै फरक छ, स्थायी एक खालको राजनीतिक दुश्मन हो अथवा प्रतिस्पर्धी हो, उसलाई चाहिँ सपोर्ट गर्ने गरी माधव नेपालको क्रियाकलापहरू अगाडि बढ्ने, आफ्नै पार्टीको जस्तो सुकै होस् तर आफ्नै पार्टीको त हो नि भन्ने एउटा साइकोलोजीमा उहाँहरू खेल्न खोज्नु भएको छ।
बस बस बस, तपाईँ फेरि साइबर स्यालकै हल्लामा प्रभावित हुनुभयो। मेरो अध्यक्षले सुन्नुहोस्, मेरो अध्यक्षले मसँग परामर्श नगरिकन, अर्थात् म हामीसँग केन्द्रीय कमिटीसँग स्थायी कमिटीसँग परामर्श नगरिकन मेरो अध्यक्षले मेरो राष्ट्रपतिलाई के लेखेर दिनुभयो?
हजुर।
76(4) अनुसारको भोट म लिन सक्दिनँ, मसँग मलाई भोट पुग्दैन, त्यो प्रक्रियामा म जान्न, मसँग भोट छैन, विश्वासको मत मसँग छैन, त्यस कारणले 76 को 5 बाट प्रक्रिया सुरु गरेर नयाँ प्रधानमन्त्री गठन गरेर तपाईँ अगाडि बढ्नुहोस् भनेर मेरो प्रधानमन्त्रीले ढोका खोलिदिनु भयो। पार्लियामेन्टको कुनै पनि सदस्यलाई प्रधानमन्त्री बन्ने ढोका 5 को ढोका म सक्दिनँ भनेर हात उठाउनु भयो। उहाँले म सक्छु भनेर भिडिरहेको त म साथ दिन्थेँ नि। उहाँले हात उठाएर 5मा जा भन्नु, 5मा गएपछि कुनै एउटा व्यक्ति प्रधानमन्त्री छान्ने क्रममा नेपाली काङ्ग्रेसका शेरबहादुर, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर होइन, विपक्षी दलका नेता शेरबहादुर होइन, संसदको एउटा सदस्यलाई हामीले सपोर्ट दिए हौँ। अब साइबर स्यालहरूले के भन्न सोध्छु भने म यदि त्यो शेरबहादुरको ठाउँमा माधव नेपाल लेखेर प्रस्ताव गएको भए ओहो माधवजी हाम्रै पार्टीको पर्नुभयो भनेर केपी सहितका मान्छेले ताली बजाएर समर्थन गर्न आउँथे। बोल्नु त शेरबहादुर होइन, माधव नेपालको नाम त्यहाँ कल्पना गर्नुहोस् एकचोटि। भावे गजब भयो, हाम्रै पार्टीको माधव नेपाललाई प्रधानमन्त्री प्रस्तावित गरेछन्, जिन्दाबाद भन्ने केपी ओली सहित विष्णु पौडेलहरू जुलुस लिएर आउँथे। त्यहाँ के भन्थे फेरि? प्रतिपक्षी दलको सहयोग लिएर माधव नेपाल प्रधानमन्त्री हुन खोज्यो भनेर भन्थे फेरि। अनि उहाँले फेरि यो राजेन्द्र महतो सहितको लिएर प्रधानमन्त्री बसेको थियो, फेरि त्यो क्रान्तिकारी माधव नेपालले उपेन्द्र यादवसँग गफ गरेर दक्षिणपन्थी, केपी ओली 4-5 जना लिएर शेरबहादुर गएर झौसी भइदियो, भोट देऊ देऊ भन भन भाइ हो, भोट देऊ देऊ भने चाहिँ त्यो क्रान्तिकारी। माधव नेपाल शेरबहादुर गएर भेटेको चाहिँ नि प्रतिगमनकारी। गजब छ व्याख्या हेर्नुहोस्। एउटा दलीय व्यवस्थामा एउटा नेताले अर्को नेतालाई भेट्छ, कुन ठुलो कुरै होइन यो। केपीले प्रचण्डलाई अँगालो हालेर 3-3 वर्ष किस खाएर बसेको चाहिँ नि त्यो वामपन्थी आन्दोलनको सुदृढीकरणको लागि 3 वर्ष अँगालो हालेर एउटै कोठामा बसे, त्यो चाहिँ वामपन्थी आन्दोलन सुदृढ गर्नको लागि। अनि माधव नेपालले प्रचण्डलाई फोन गर्यो भने आज पनि माधवले प्रचण्डलाई फोन गर्यो, आज पनि माधवले पेरिस डाँडामा प्रचण्डलाई भेट्यो, ल हेर माधव कस्तो भनेर स्याल उया गर्छन्। अनि तेरो केपीले अँगालो हालेर बसेको थियो नि भने त्यो त क्रान्तिकारी। गजब छ, गजब छ। यसलाई भन्छन् स्याल उया भन्छन्, यो गोएबल शैली भन्छन्। त्यस कारण अहिले तपाईँले पनि प्रश्न गर्दाखेरि तपाईँहरू त सेयर काङ्ग्रेसतिर, हामी काङ्ग्रेस प्रवेश गरेको नयाँ पार्टी खोलेर जान्छौँ भनेको छौँ, त्यो पनि कम्युनिस्ट पार्टी नै। सकभर यो पार्टी सुधार्छौँ। एमाले हिजोको जस्तो एमाले विधि पद्धति सिस्टमबाट चल्ने, यहाँ अहिले केपी ओलीले व्यक्तिको मातहतमा पार्टी लान खोज्नुभयो, जबकि पार्टीको मातहतमा व्यक्ति हुनुपर्थ्यो। आजभन्दा 15-20 दिन अगाडिसम्म पार्टी एक शब्द उच्चारण नगर्ने। र तपाईँलाई म बुझ्ने गरी भनिदिन्छु अर्को यो अहिले यत्रो अवधिमा 3 महिनामा उहाँले प्रतिनिधि सभामा भएको सदस्य बाहेक अरू कसलाई स्पष्टीकरण र कारवाही गर्नुभयो? राष्ट्रिय सभाको बेदुराम भूषाललाई गर्नुभयो, परशुराम मेघी गुरुङलाई गर्नुभयो, वामदेवलाई गर्नुभयो। उहाँहरू त हाम्रै टिममा हिँडिरहनु भएको छ। ल दिनुहोस्, बेदुराम भूषाल त हिँडिरहनु भएको छ, किन राष्ट्रिय सभालाई उहाँलाई मतलब छैन? किन भन्दा उहाँलाई प्रधानमन्त्रीलाई प्रतिनिधि सभाको मात्रै भोट चाहिन्छ नि त। अनि युवराज ग्यावली, रघु पन्त हाम्रै टिममा हिँडिरहनु भएको छ त, स्थायी कमिटी सदस्य उहाँहरू, युवराज ग्यावली उपाध्यक्ष, रघुजी पन्त त युवराज ग्यावलीलाई स्पष्टीकरण सोध्नुभयो। यदि केपी ओलीलाई पार्टीको माया थियो भने माधव नेपालसँग 88 जना केन्द्रीय कमिटी सदस्य छन्, तिनीहरूलाई स्पष्टीकरण सोध्नुभयो, निष्कासन गर्नुभयो? उहाँलाई पार्टीसँग कुनै मतलबै छैन। तपाईँ भ्रममा नपर्नुहोस्, पार्टीसँग मतलबै छैन। पार्टी त उहाँले प्रधानमन्त्री बन्ने भर्याङ बनाउनु भयो, अब त्यो भर्याङ भत्केर उहाँ झर्ने झर्ने बेला भएको छ। उहाँले अहिले पनि स्पष्टीकरण कहाँ सोध्नु भएको थियो? विरोध खतिवडालाई, बेदुराम भूषाललाई होइन। किन विरोध खतिवडाको भोट छ, बेदुरामको छैन। उहाँले भीम रावललाई निष्कासन कारवाही गर्नु भएको छ, निष्कासन गर्नु भएको छ। तर युवराज ग्यावली उपाध्यक्ष हामीसँगै हुनुहुन्छ, उहाँलाई स्पष्टीकरण पनि सोध्नुहुन्न उहाँ, किन उहाँलाई पार्टी चाहियो कि होइन? प्रतिनिधि सभा सदस्यसँग गाँसिएकोलाई हप्काउने, दब्काउने, थर्काउने, त्यो भनेको प्रधानमन्त्रीको स्वार्थभन्दा बेगर उहाँसँग अरू स्वार्थ छैन, पार्टीको स्वार्थ त छँदै छैन। नत्र भने म सँगसँगै बेदुराम भूषाललाई किन नसोधे, युवराज ग्यावलीलाई किन नसोधे, रघुजी पन्तलाई किन नसोधे, अथवा 88 जनालाई किन नसोधे?
अब मान्यज्यू, तपाईँहरूको यो प्रकारको अडान छ, प्रधानमन्त्री केपी शर्मा ओलीको पनि अब भनौँ न अहिलेका पछिल्ला क्रियाकलापहरूले उहाँ पनि अब योभन्दा बढी गल्ने अवस्थामा देखिनुहुन्न भनेपछि परिस्थिति कसरी अगाडि बढ्छ त अब देशको?
अब उहाँले मैले पार्टी सम्हाल्न सकिनँ भन्नु पर्यो, ठिक छ, यो बुँदाहरू मिलाउने भन्ने कुरो मिलाउने काम गरौँला। नैतिकहीन चरित्र देखाएर सर्वोच्चबाट मुद्दा फिर्ता हुँदैन। पुनर्स्थापित गरेछ भने उहाँले सबै कुरो मान्नु भने प्रधानमन्त्री नै बनाइदियो होला। होइन, शेरबहादुरलाई प्रधानमन्त्री बनाएछ भनेपछि 6 महिना प्रधानमन्त्री शेरबहादुरले खान्छ। हाम्रो पार्टी त एक भएर सुन, हाम्रो पार्टी एक भएर भन्न सक्दैन। अनि पर्सि चुनाव आउँदैन, हामी जान सक्दैनौँ। यो मुद्दाले के हुन्छ? शेरबहादुरले प्रधानमन्त्री भयो, कति भयो? 6 महिना प्रधानमन्त्री, कुन ठुलो कुरो भयो त्यो? बाँचुन्जेल सास फेरुन्जेल केपी ओली नै प्रधानमन्त्री हुनुपर्छ। ल संसदमा फेरि भोटिङको स्थिति आयो अरे, मबाट यो बेला बेलामा चाहिँ संविधान विपरीत काम भयो, म छोडिदिन्छु, ल वामदेवजी मिल्दैन, ल माधवजी, झलनाथजी अथवा अरू कोहीजी, सुभाषजी, को जी हो, ल तपाईँहरू प्रधानमन्त्रीमा जानुहोस्। अब म धेरै विवादमा परेँ, धेरै संवैधानिक उल्लङ्घन भयो, सर्वोच्चले बारम्बार मलाई डन्डा हानेर पुनर्स्थापित गर्यो, अब त मलाई मुख देखाउन पनि लाज भयो, तपाईँहरूमध्ये कोही अगाडि बढ्नुहोस् र बहुमत बनाएर हाम्रै पार्टीको प्रधानमन्त्री बन्नुहोस् भनेर ल देखाउनुहोस् त। उहाँले एकजनालाई छोडे, सर्वोच्चले पुनर्स्थापित गरेपछि उहाँले अर्कोलाई अगाडि सार्न पर्थ्यो, त्यो गर्न भएन। अनि धारा 4 मा प्रधानमन्त्री भएपछि म बस्दिनँ भनेर अर्कोलाई अगाडि सार्न पर्थ्यो। अह, म मरिगै नछोड्ने, मैले बनाएको पार्टी एकजनाको कारणले गर्दा ध्वस्त हुँदैन, एकजना के सुध्रिन्छ के हट्छ, मेरो पार्टी बाँचिरहन्छ। एउटा त्यस कारणले आश छैन, बेग्लै कुरो हो, तर आशा मार्न पनि हुँदैन। र आशा मार्ने बिन्दुमा मैले तपाईँलाई भनिहालेँ, हामी अर्को सङ्गठन बनाउँछौँ, अर्को पार्टी बनाउँछौँ र हामी अगाडि बढ्छौँ।
यहाँहरू चाहिँ छुट्टिएर अलग्गै हुने साहस पनि देखाउन नसक्ने, मिलेर पनि जान नसक्ने, बडा चाहिँ यो एक भन्छ नि नेपाली भाषामा चाहिँ घाँडो जस्तो व्यवहार गर्नुभयो भन्ने छ क्या।
होइन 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 होइन, यो सङ्क्रमण कालमा यस्तो हुन्छ कि खुरुक्क पढ्नु के भने नै अर्को गठन गर्नु के ख्याके ख्याके गरेर भनेर। कहिलेकाहीँ संवैधानिक कुराहरू हुन्छन्, कानुनी कुराहरू हुन्छन्। तपाईँ जन्मिनु भयो त्यो सत्य हो, तर गएर नगरपालिकामा दर्ता गर्नु भएन भने तपाईँ जन्मिनु भएन। भोलि कानुनको हिसाबले तपाईँ जन्मिनु भएन, तपाईँका पासपोर्ट बन्दैन, तपाईँले पढ्न पाउनुहुन्न, तपाईँले भिसा पाउनुहुन्न। हामीसँग कानुन संविधान अनेकौँ अनेकौँ चिजहरू छन् हामीले हेर्नुपर्ने। सर्वोच्चमा हामी नै मुद्दामा जाने, अनि त्यो मुद्दा टुङ्गो नलागिकन हामी नै पार्टी खोल्दै हिँड्ने। त्यस कारणले तपाईँले भनेको कुरो हामीले के भन्यौँ भने यो गर्छौँ, होइन भने हामी अर्को पार्टी गठन गरेर जान्छौँ। डिक्लेयर कुरो गरेँ मैले। केपी ओली जस्तो जिद्दी घमण्डी मेरो अध्यक्षबाट यति भए पनि झुक्याउन सकिन्छ कि भनेर जालजेल पूर्ण दस्तावेज निकाल्न भयो। त्यस कारणले यस बापतमा धन्यवाद दिनुपर्छ। र तिम्रो यहाँ यो ठाउँमा जालजेल मातहतका पार्टी कमिटी र जनसङ्गठनहरू मूलभूत रूपमा 2075 ज्येष्ठ पूर्वको अवस्थामा क्रियाशील हुनेछन्। कृपया महामहिम अध्यक्ष त्यो मूलभूत रूपमा भन्ने शब्द हटाइदिनुहोस्। तपाईँका जालझेल धेरै देखिसकेका छौँ। अगुल्टोले हाने कुकुर बिजुलीदेखि झस्किन्छ, तातो दुध खाएको मान्छेले मोही पनि फुकेर खान्छ। तपाईँ इमान्दार भइजाए यो शङ्का हुँदैन थियो। त्यसपछि कति ठाउँ भन्ने सर्वोच्चको फिर्ता लिने होइन, तपाईँ संसद भङ्ग गरेको कुरो चाहिँ फिर्ता लिनुहोस्। मबाट गल्ती भयो यो बिचमा भनेर आत्मआलोचना गर्नुहोस्। दुई दुईचोटि मैले संसद भङ्ग गरेँ, सर्वोच्चले मेरो ढाडमा लात हान्यो, अब म प्रधानमन्त्री बन्न योग्य रहिनँ भनेर अरू साथीहरू बैठकमा आत्मालोचना गरेर अरू साथीहरू अगाडि बढ्नुहोस् भनेर बाटो खोलिदिनुहोस्। कम्युनिस्ट पार्टीको अध्यक्षको नाताले मैले पार्टी एकीकृत र बलियो बनाएर लान सकिनँ, त्यसको लागि क्षमा माग्नुहोस्। अनि अगाडि बढौँ न, सिद्धिको नि कुरो। उहाँले मैले निकालेको कुरो गल्ती भन्नु पर्यो, बैठकमा नबोलाएको कुरो गल्ती स्वीकार्नु पर्यो, अनि मञ्चमा मनपरी बोले स्वीकार्नु पर्यो। दुईटा आँप झरेर के हुन्छ, दुईटा बोल्टो झरेर के हुन्छ, चाकको पिलो निचरेर तौल कम हुन्छ, भइगयो नि तौल कम, तौल कम नभए त यो आउँदै आउँदैन थियो नि। त्यसै कारणले बोल्दाखेरि पनि विचार गर्नुपर्छ। ब्रह्म मुखमा ब्रह्म हुन्छ, गोली र गोली निस्केपछि फर्किँदैन भन्छ। त्यही चाकको पिलोलाई त यो आयो त भनेपछि त्यसै कारण आफूमा भएको घमण्ड, ईर्ष्या, द्वेष त्याग्न भन्छु म उहाँलाई। त्यति हो मेरो भन्ने कुरो, अरू केही छैन मेरो।
हस् मान्यज्यू, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस् त पावर न्युज आज हामीले संवादको रूपमा प्रस्तुत गऱ्यौँ। अर्को अङ्कमा भेट्ने गरी आजका लागि बिदा चाहन्छु। नमस्कार।